प्यारी।
हजुर।
कस्तो भोक लाग्यो, आज खानामा के बनाउँछौ?
मेकअप गर्न पनि दिइबक्सिनुहुन्न, हजुरले जे भनिबक्सिनुहुन्छ त्यही।
के खुलाउँछ त? त्यही खाने त होला, दाल भात तरकारी।
ह्या, कति त्यही दाल भात तरकारी मात्रै खाइरहने, बिहान पनि त्यही खाएको होइन?
त्यसो भए रोटी बनाउँ त।
रोटी बनाएर तपाईँले मात्रै खाने, छोराछोरीले नखाने? उनीहरूलाई मनै पर्दैन।
त्यसो भए पुरी तरकारी बनाउँ त आज है।
ह्या, मलाई मन पर्दैन। त्यही नि ग्यास्ट्रिक भएको मान्छेले किन पुरी तरकारी खानु पर्यो?
ए, त्यसो भए अन्डा मासु बनाउँ त।
आज के हो?
के हो?
आज एकादशी हो। एकादशीको बेलामा नि कसैले माछा मासु खान्छ?
त्यसो भए के बनाउँछु त मेरो प्यारी? परोठा बनाउँ त है।
परोठा? परोठा पनि कसैले रातिमा खान्छ? परोठा त नास्तामा पो खाने हो। के भाषा के आज हजुरलाई त?
त्यसो भए के बनाउँछु त मेरो प्यारी?
हजुरले जे भनिबक्सिनुहुन्छ त्यही पकाउँछु म।
ओहो, अब यो बनाऊ भन्दा पनि हुन्न, त्यो बनाऊ भन्दा पनि हुन्न। यसो गर, त्यसो भए होटलदेखि मगा।
जहिले पनि होटलको खानु हुँदैन, कहिले कहिले घरमा पनि पकाएर खानुपर्छ।
त्यसो भए के खाने त आज? त्यही दही चिउरा खायो हुन्न?
खान त हुन्थ्यो, दही हुनु परेन।
खिर खाऊँ, खिर।
खिर खाने भए अघि नै भन्नु पर्दैन? अहिले यस बेला कसरी खिर पकाउने?
हे भगवान, यो पका भन्दा पनि छैन, त्यो पका भन्दा पनि छैन, के पकाउँछौ त मेरो प्यारी? अलिकति चाउचाउ भए पनि बसालेर खुवाइदेऊ न।
कस्तो कुरा गरिबक्सिनुहुन्छ हजुरले, चाउचाउ खाएर पनि कसैको पेट भरिन्छ र?
त्यसो भए के बनाएर खुलाउँछिस् त?
हजुरले जे भनिबक्सिनुहुन्छ म त त्यही पकाउन तयार छु।
ए भगवान, अलिकति बुद्धि देऊ यसलाई, कस्तो बुढी भएको छु अहिले।